नमस्कार यहाँहरूलाई। आज हामी विशेष एउटा इन्ट्रेस्टिङ फ्याक्ट सुनाउन गइरहेका छौँ। आज हामी त्यो गाडीको कुरा गर्दैछौँ जसको नाम मात्र सुन्दा पनि संसारभरका अर्बपतिहरूको कान ठाडो हुन्छ। त्यो ब्रान्ड जसलाई कारभन्दा पनि चलिरहेको कलाकृति, मुभिङ आर्ट भन्नु न्यायोचित हुन्छ। जब तपाईँ यो कारको अगाडि उभिनुहुन्छ, फेरारी, लम्बोर्गिनी, बुगाटी जस्ता सुपर कारहरू पनि एकछिन लाज मानेर छेउ लाग्छन्। हो, आजको सम्पूर्ण एपिसोड समर्पण गरिएको छ रोल्स-रोय्सलाई। रोल्स-रोय्सको कथा कुनै साधारण कम्पनीको कथा होइनन्। यो त उत्कृष्टताको खोजीमा निस्केका दुई फरक व्यक्तिहरूको मिलनको महाकाव्य हो। सन् 1904 को कुरा हो। स्थान बेलायतको औद्योगिक सहर म्यानचेस्टर। एकजना इन्जिनियर हेनरी रोय्स आफ्नो सानो ग्यारेजमा रातभरि काम गर्दै थिए। उनी सधैँ एउटै कुरा भन्थे, whatever is rightly done, however humble is noble. उनको एकमात्र धुन थियो, म दुनियाँको सबैभन्दा भरपर्दो, सबैभन्दा उच्च इन्जिनियरिङ भएको कार बनाउँछु। ठिक त्यसै बेला लन्डनको धनाढ्य वर्गमा अर्को एकजना मानिस चार्ल्स रोल्स आफ्नो गतिलो मार्केटिङ कौशलका साथ हिँड्दै थिए। उनी भन्थे, म दुनियाँको सबैभन्दा राम्रो कार बेच्छु। कल्पना गर्नुहोस्, एकजना उत्कृष्ट इन्जिनियर र अर्को उत्कृष्ट बिक्रेता, यी दुईले भेटे, हात मिलाए र त्यसपछि सुरु भयो रोल्स-रोय्स युग। उनीहरूले सुरुवाती दिनमै घोषणा गरे, हामी विश्वको उत्कृष्ट कार बाहेक केही पनि उत्पादन गर्दैनौँ। They would build nothing but the best car in the world. यो घमण्ड थिएन, यो त एउटा प्रतिज्ञा थियो। अब एउटा क्लासिक कथा सुन्नुहोस्। सन् 1907मा उनीहरूले एउटा कार बनाए जसलाई नाम दिए सिल्भर घोस्ट। यसको विशेषता के थियो थाहा छ? त्यो बेलाको भयानक खाल्डाखुल्डी र ग्राभेल मात्र भएको सडकमा यसले बिना कुनै ब्रेकडाउन, बिना कुनै ठुलो समस्या 24,000 किलोमिटर निरन्तर यात्रा गर्यो। यो कुनै मजाक थिएन, यो इन्जिनियरिङको चमत्कार थियो। लन्डन टाइम्सले त्यो ऐतिहासिक यात्राको अन्त्यमा लेख्यो, this is not a just a great car, it is the best car in the world. त्यही दिनदेखि रोल्स-रोय्सको आधिकारिक ट्यागलाइन बन्यो, the best car in the world. आज पनि जब तपाईँ रोल्स-रोय्सको ढोका खोल्नुहुन्छ, तपाईँले कारभित्र पसेको होइन, इतिहासभित्र पसेको महसुस गर्नुहुन्छ। अब कुरा गरौँ त्यो मूर्तिको जसले कारलाई कार होइन, एउटा राजसी सिंहासनको स्वरूप दिन्छ, स्पिरिट अफ इक्लेसी। कारको अगाडि उडिरहेकी यो सुन्दरी, यो कुनै साधारण सोपिस होइन। के तपाईँलाई थाहा छ, यो मूर्ति सन् 1911मा बनेको थियो र एउटा वास्तविक गोप्य प्रेम कथाबाट प्रेरित थियो। यसलाई बनाउने मूर्तिकार थिए चार्ल्स साइक्स र जसलाई मोडलको रूपमा प्रयोग गरिएको थियो ती थिइन् एउटी बेलायती महिला एलेन थर्नटन, जो रोल्स-रोय्सका संस्थापकमध्ये एक लर्ड मोन्ट्यागुकी प्रेमिका थिइन्। र सबैभन्दा जादुई कुरा, यदि कसैले यो मूर्तिलाई छुन खोज्यो वा चोर्न प्रयास गर्यो भने झ्वाट्ट यो मूर्ति एक्टिभ मेकानिजमका कारण आफै इन्जिनको कारभित्र लुक्न जान्छ। यसलाई कम्पनीले the hiding lady पनि भन्छ। चराहरूको लागि स्पष्ट सन्देश, sorry darling, touch no touch. यसलाई the best anti theft device पनि भन्न सकिन्छ। रोल्स-रोय्सको भित्री सजावट त अन्तरिक्षमा हिँड्नु जस्तै छ। तपाईँलाई थाहा छ, रोल्स-रोय्सको छतमा तपाईँले ताराहरू देख्न सक्नुहुन्छ। हो, हामी कुरा गर्दैछौँ स्टारलाइट हेडलाइनरको। यसमा 1340वटासम्म अप्टिकल फाइबर बत्तीहरू हातले जडान गरिएको हुन्छ, जसले तपाईँलाई आकाशगङ्गाकै अनुभूति दिन्छ। तपाईँले चाहेको खण्डमा तपाईँकै जन्मको रातमा तपाईँको सहरमा कस्ता ताराहरू देखिएका थिए त्यस्तै आकाश पनि बनाउन सकिन्छ। ब्ल्याक ब्याज मोडलमा त तारा खसे जस्तो चल्ने फिचर पनि हुन्छ। यो कस्टमाइजेसनको सीमा होइन, यो त कल्पनाको सीमा हो।
अनि एउटा अरू सानो तर अति महँगो कुरा, रोल्स-रोय्सको ढोकाभित्र एउटा विशेष ठाउँ हुन्छ जहाँ हातले सिलाइएको छाता राखिएको हुन्छ। यसको मूल्य तपाईँको एउटा सानो गाडीको मूल्यभन्दा बढी महँगो हुन्छ। यसलाई निकाल्नका लागि एउटा बटन थिच्ने बित्तिकै यो चिस्यान सोस्ने विशेष च्याम्बरबाट बाहिर आउँछ। यसरी रोल्स-रोय्सले एउटा छाता मार्फत पनि विलासिताको अनुभव दिन्छ। हाम्रो देश नेपालसँग रोल्स रोयसको सम्बन्ध त झन् गर्व गर्न लायक छ। नेपालमा सडक र गाडीको इतिहास सुरु हुँदा पहिलो मोटर गाडी नै रोल्स-रोय्स थियो। सन् 1910को दशकमा बेलायती युवराज एडवर्ड आठौँ, पछि राजा एडवर्ड आठौँ भए, नेपालको तराईमा बाघ शिकार गर्न आउँदा उनले यो गाडी नेपाल भित्राएका थिए। त्यो बेला गाडीलाई बोकेर ल्याउनु पर्थ्यो भन्ने रोचक तथ्य छ। स्वर्गीय राजा महेन्द्रको विलासी सिल्भर क्लाउड 3 मोडल आज पनि नारायणहिटी सङ्ग्रहालयमा सुरक्षित छ। राणा प्रधानमन्त्रीहरू त रोल्स-रोय्सको पुरै फ्लिटी नै राख्थे। यो नेपालको राणा र शाही शासनको स्टेटस सिम्बल थियो। त्यसले रोल्स रोयसको इतिहास नेपालसँग पनि जोडिएको छ। अब एउटा ड्रामेटिक कथा सुनाउँछु जसले कम्पनीलाई पाठ सिकायो। भारतको राजस्थानस्थित अलवरका महाराजा जयसिंह प्रभाकर एकपटक सामान्य लुगा लगाएर लन्डनको एक रोल्स-रोय्स सोरुममा घुम्दै थिए। सेल्सम्यानले उनलाई साधारण भारतीय सम्झेर तपाईँ यो कार किन्न लायक हुनुहुन्न भन्दै अपमान गरे। महाराजा मुस्कुराए अनि चुपचाप होटल फर्किए। शाही पोसाक लगाए र ड्राइभरलाई लिएर आए। उनले तत्कालै 10वटा नयाँ रोल्स-रोय्स गाडीको अर्डर दिए जसलाई दिल्ली पठायो। अनि उनले ती सबै विलासी गाडीलाई दिल्ली सहरको फोहोर उठाउने गाडी गार्बेज कलेक्सन ट्रक्स बनाइदिए। यो समाचार विश्वभर फैलियो र रोल्स रोयसको प्रतिष्ठा धुलोमा मिल्यो। कम्पनीका सीईओ माफी माग्न दौडदै भारत आए। महाराजलाई महँगो उपहार दिए र कम्पनीले सार्वजनिक रूपमा माफी माग्यो। त्यो दिनदेखि रोल्स रोयसले कहिले कुनै ग्राहकलाई नो भन्दैन र ड्रेसिङको आधारमा कसैलाई मूल्याङ्कन गर्दैन। यो कथाले रोल्स रोयसको कस्टमर सर्भिसमा एउटा नयाँ युगको सुरुवात गर्यो। अब अन्तिममा सबैभन्दा महँगो कारको कुरा गरौँ। सन् 2021मा बनेको रोल्स-रोय्स बोट टेल, जसको मूल्य करिब 3 अर्ब 50 करोड नेपाली रुपैयाँ, लगभग 28 मिलियन डलर छ, अमेरिकन डलर छ। यो कार केवल 3वटा मात्रै बन्यो, प्रत्येक एउटा अद्वितीय कलाकृति। यसको पछाडिको भागमा पिकनिक सेट र स्याम्पेन फ्रिजसहितको हस्पिटालिटी सुइट हुन्छ जसलाई पिकनिक डेक भनिन्छ। अन्य एउटा हाँसो उठ्दो सत्य, रोल्स रोयसको म्यानुअलमा गाडी बिग्रिएको अवस्थामा कहिले ब्रोकन डाउन भनिएको छैन। यदि गाडी बिग्रियो भने कम्पनीको भाषामा भनिन्छ the car has failed to proceed. नेपालीमा भन्दा गाडी अगाडि बढ्न असफल भयो, किनकि रोल्स-रोय्स बिग्रिँदैन, यो त मात्र अगाडि बढ्न असफल हुन्छ भनिन्छ। वास्तवमा रोल्स-रोय्स केवल चार पाङ्ग्रे साधन होइन, यो सपना हो, यो सफलताको घोषणा हो। यो त्यो गाडी हो जसमा बसेपछि तपाईँलाई लाग्छ हो अब म यहाँको राजा हुँ। अर्को एपिसोडमा हामी नयाँ सपना, नयाँ इन्जिन र नयाँ यात्राका साथ फेरि भेट्नेछौँ। तबसम्म सपना देख्नुहोस् र यदि तपाईँ सक्नुहुन्छ भने रोल्स रोयसमा बसेर सपना देख्नुहोस्। आजका लागि यति नै। हामी फेरि अर्को पटक यस्तै इन्ट्रेस्टिङ विषयवस्तु लिएर आउनेछौँ। त्यतिन्जेल बिदा दिनुहोस्। नमस्कार।